लामो प्रतीक्षाको घडी सकेको छ। विश्व फुटबलको सबैभन्दा ठुलो कुम्भ मेला विश्वकप फुटबल आज रातिदेखि सुरु हुँदैछ। अहिले विश्वकप फुटबल सुरु हुनै लाग्दा चाहिँ सबैभन्दा ठुलो चासो मान्छेलाई कसले जित्ला भन्ने नै हुन्छ होइन। मान्छेहरूले यसले जित्छ उसले जित्छ भनेर विश्लेषण गर्न थालिसकेका छन्। धेरै विश्लेषणहरू आइरहेका छन् र आज हामी स्टुडियोमा यही विषयमा छलफल गर्दैछौँ। र प्रेमजी, यो पालिको विश्वकप चाहिँ कसले जित्छ जस्तो लाग्छ होला? सबैभन्दा ठुलो दावेदार चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
फुटबलमा कसले जित्छ भनेर भन्न भविष्यवाणी गर्न सकिँदैन। अहिले पहिलेको भन्दा अहिलेको फरक भनेको बलियो टिम र कमजोर टिमहरूको फरक चाहिँ कम कम हुँदै गएको छ। जस्तो पहिले पहिले चाहिँ यो कमजोर टिम छ अनि ब्राजिल, अर्जेन्टिना, जर्मनीले सजिलै हराउँछ भन्ने हुन्थ्यो। त्यो चाहिँ अहिले त्यस्तो छैन। कुनै पनि कमजोर टिमले आफ्नो दिनमा बलियो टिमलाई पनि हराउन सक्छ। त्यही भएर यसैले जित्छ भनेर भन्न सकिँदैन। र पनि विगतमा खेलेको अनुभव र अहिलेको हेरेको खेलाडीहरूको स्ट्रेन्थहरू हेर्दाखेरि चाहिँ यो यो टिमहरू छ भनेर भन्न सकिन्छ। त्यसमा चाहिँ मलाई लागेको चाहिँ टप कन्टेन्डर चाहिँ फ्रान्स र स्पेन हो जस्तो लाग्छ।
फ्रान्स चाहिँ के कारणले हो जस्तो लाग्छ तपाईँलाई? फ्रान्सको बलियो पक्ष चाहिँ टिमको डेप्थ हो, स्क्वाड डेप्थ हो।
हजुर, पक्कै पनि फ्रान्स चाहिँ एक त उनीहरूले 2018 र 2022मा लगातार फाइनलमा पुगिसक्यो, 18मा जित्यो होइन, 22मा पनि एकदमै क्लोज म्याचमा चाहिँ पेनल्टी सुटआउटमा हार्यो। अब अहिले पनि त्यही त्यतिखेरकै प्रायः प्रायः सबै प्लेयरहरू छन्। अनि मुख्य कुरा चाहिँ उनीहरूको डेप्थ एकदमै, स्क्वाड डेप्थ एकदमै राम्रो छ। त्यसमा पनि उनीहरूको जुन फ्रन्ट लाइन छ, फ्रन्ट लाइन चाहिँ एकदमै राम्रो छ। जस्तो उनीहरूले मलाई लाग्छ हरेक म्याचमा चाहिँ तिनजना जो जो स्टार्ट गर्छन् एट्याकमा, त्यसमा राइट साइडबाट माइकल ओलिजे बायर्न म्युनिकमा यो सिजन एकदमै राम्रो खेलेका खेलाडी छन् र सेन्टरमा पिएसजीका स्टार डेम्बेले खेल्छन् र लेफ्टमा सायद किलियन एम्बापे खेल्छन् र यो तिनजनाको फ्रन्टलाइन चाहिँ यो टुर्नामेन्टकै सायद सबैभन्दा बलियो फ्रन्टलाइन हुनेछ। त्यस्तै मिडफिल्डमा पनि रियल मेड्रिडका खेलाडी चुमानी मिडफिल्डमा खेल्छन् भने डिफेन्समा पनि उनीहरूको एकदमै राम्रो आर्सनलमा यसपालि टाइटल जिताउनलाई मुख्य भूमिका खेलेका सलिबा छन्। त्यसैले ओभरअल उनीहरूको स्क्वाड डेप्थ चाहिँ एकदमै राम्रो छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब डेम्बेलेको कुरा गरौँ, अनि डेम्बेलेले यसपालि च्याम्पियन्स लिग त राम्रो खेले। अनि अर्को राम्रो पक्ष भनेको फ्रान्सको चाहिँ अहिले क्याप्टेन रहेका एम्बाप्पे छन्। एम्बाप्पे 2018को वर्ल्ड कपमा युवा, भर्खरकै कलिलो युवा खेलाडी थिए। अनि 22मा चाहिँ उनी एकदमै यङ स्टार, उनलाई चाहिँ आफूलाई प्रमाणित गर्नुपर्ने थियो। तर अब ती दुइटै उनले चिरिसकेका छन्। अब उनी टिमको चाहिँ एउटा लिडर होइन, टिमको फ्रन्ट लाइनको सबैभन्दा बढी चाहिँ उनी भरपर्दा खेलाडी बनिसकेका छन्। के यसपालि हामी चाहिँ एम्बाप्पेबाट चाहिँ एकदमै एकदमै अनुभवी खेलाडीको जस्तो प्रदर्शन देख्न सक्छौँ होला जस्तो लाग्छ?
एम्बापे चाहिँ एउटा कुरा इन्ट्रेस्टिङ छ, एम्बापे चाहिँ कम उमेरमै वर्ल्ड कप जिते उनले। त्यहाँदेखि उनी चाहिँ क्लबमा पिएसजीमा खेल्न गए। अनि पिएसजीमा खेल्दाखेरि पिएसजीले चाहिँ सजिलै लिग जित्ने, अनि च्याम्पियन्स लिग पनि जित्नु पऱ्यो, अब यो वर्ल्ड कप पनि जिते, लिग जितेकै छ, फ्रान्सको लिग खासै बलियो पनि छैन भनेर उनी चाहिँ रियल मेड्रिड गए च्याम्पियन्स लिग जित्नको लागि। तर उनको लागि चाहिँ नराम्रो पक्ष अथवा अनलक्की पक्ष चाहिँ के भयो भने उनी पिएसजी छोडेर चाहिँ रियल मेड्रिड गएपछि चाहिँ उनी जानुभन्दा अगाडि लगातार जस्तो पछिल्ला वर्षहरूमा च्याम्पियन्स लिग जितेको रियल मेड्रिडले जित्न सकेन भने पिएसजीले चाहिँ लगातार दुई पटक जित्यो। त्यही भएर उनले चाहिँ यसपालि वर्ल्ड कपमा अब त्यो आफ्नो कमीलाई गर्नको लागि उनलाई दबाब हुनेछ। वर्ल्ड कप जितेर च्याम्पियन्स लिग जित्न नसकेको आफूमाथि उठेको प्रश्नको उनले चाहिँ जवाफ दिन उनको लागि मौका हुनसक्छ होला जस्तो लाग्छ।
डेम्बेले चाहिँ ठ्याक्कै उल्टो भएछ। डेम्बेले चाहिँ अब पिएसजीमा आएर चाहिँ लगातार जितिरहेका छन्। उनको चाहिँ कन्फिडेन्स लेभल चाहिँ एकदमै बढेको जस्तो लाग्छ हजुरलाई?
यहाँनिर तपाईँले हेर्नुभयो भने डेम्बेलेको पनि इन्ट्रेस्टिङ छ हिस्ट्री। उनी चाहिँ पिएसजीले बार्सिलोनाले चाहिँ नेमारलाई बेचेपछि उनी बार्सिलोनामा गएका हुन्। त्यतिखेर उनी उदा उदा खेलाडी थिए र बार्सिलोनामा चाहिँ अब नयाँ उसमा चाहिँ डेम्बेलेले राम्रो खेल्छन् भन्ने थियो। तर उनी चोट र विविध विविध कारणले गर्दाखेरि उनी बार्सिलोनामा खासै चल्न सकेनन्। केही म्याचहरूमा उनले खेलेका म्याचहरूमा उत्कृष्ट प्रदर्शन गरेका नमुनाहरू त छन्, तर उनले चाहिँ आफ्नो जुन क्षमता हो त्यो क्षमता अनुसार खेल्न सकेनन्। तर जब उनी बार्सिलोनाबाट पिएसजी गए र पिएसजीले चाहिँ त्यतिखेर रहेका स्टारहरू सबैलाई बेच्यो। एम्बापे पनि गए, मेसीले पनि छोडे, नेमारले पनि छोडे। त्यो पछि चाहिँ उनी त्यो टिमको चाहिँ पहिले चाहिँ सुपर स्टारहरू भएको मात्रै टिम थियो, अहिले चाहिँ सबैजना लगभग बराबर हैसियत भएको मेम्बरहरूमा मध्ये चाहिँ उनी स्टार छन् र राम्रो खेलिराखेका छन्। दुईचोटि लगातार फाइनल जिताउनमा उनकै प्रमुख भूमिका छ।
भनेपछि अब तपाईँले वर्ल्ड कपको सबैभन्दा ठुलो दावेदार फ्रान्सलाई लिएर कुराकानी गरिरहनु भएको छ। त्यसको सबैभन्दा राम्रो पक्ष भनेको अगाडिको तिनवटा चाहिँ फ्रन्टलाइन खेलाडीहरू चाहिँ तपाईँले भनिरहेको, त्यो बाहेक अगाडिको पक्ष, अगाडिको भन्दा मिडफिल्ड डिफेन्समा पनि राम्रो भएर त जित्ने होला नि, त्यो चाहिँ कसरी हेर्नुभएको छ?
मिडफिल्डमा चुमानी छन्, अघि नै मैले भनिहालेँ, र अर्को उनीसँग कसलाई स्टार्ट गर्छन् भन्ने छैन। कान्टे पहिले चेल्सीमा खेलेका, अहिले साउदीमा गएर खेलेका छन्, उनी पनि एकदमै राम्रो छन्। ऱ्याबियो छन् मिडफिल्डमै, उनी पनि राम्रो खेलाडी छन्। अनि डिफेन्समा अघि नै मैले कुरा गरिहालेँ, एकजना आर्सनलका दुईजना सेन्टर हाफमध्ये एकजना सलिबा त्यहीँबाट छन्। अनि उपामेकानो छन् बायर्न म्युनिकका, उनी पनि राम्रो खेलिराखेका छन्। अनि गोलकिपरमा पनि मेग्नन छन्, उनी पनि राम्रो छन्। र उनीहरूको चाहिँ फर्स्ट 11 मात्रै होइन, तपाईँको स्क्वाडको डेप्थ पनि एकदमै राम्रो छ। जस्तो तपाईँले हेर्नुभयो भने अघि हामीले फ्रन्ट थ्रीको कुरा गऱ्यौँ, त फ्रन्ट थ्रीमा यस नपर्ने खेलाडी सब्सटिच्युट आएर खेल्ने डिजायरेड डुए पनि छन्। उनी चाहिँ यसपालि पिएसजीबाट एकदमै राम्रो खेलेका थिए। उनले मलाई लाग्छ स्टार्ट गर्दैनन्, उनी सब्सटिच्युट मात्रै खेल्न सक्छन्। त्यही भएर स्क्वाड डेप्थ एकदमै राम्रो छ उनीहरूको।
त्यही भएको कारणले यसलाई जित्छ जस्तो विश्लेषण गर्नु। अर्को स्पेनको पनि कुरा गर्नुभएको छ। स्पेनको कुरा गर्दा यमलको अहिले चाहिँ विश्वव्यापी चर्चा छ होइन, नयाँ मेसी अथवा उनको प्रदर्शनलाई लिएर अब मेसी पछि चाहिँ अबको स्टार यमलै हुन्छ भन्ने छ। त्यो बाहेक चाहिँ स्पेनले जित्ने आधारहरू तपाईँले के के देख्नुभएको छ?
मुख्य कुरा त उनीहरूलाई पनि टुर्नामेन्ट जितेको एक्सपिरियन्स छ, त्यो चाहिँ एकदमै ठुलो कुरा हुन्छ। यस्तो टुर्नामेन्टहरू खेल्दाखेरि चाहिँ
युरो कप
खेलाडीले कस्तो एक्सपिरियन्स छ कि छैन, प्रेसरमा कति खेल्न सक्छन् भन्ने पनि हुन्छ। उनीहरूले भर्खरै लास्ट युरो कप, अहिले डिफेन्डिङ च्याम्पियन हुन् उनीहरू युरो कपको। त्योदेखि बाहेक उनीहरूको पनि स्क्वाड डेप्थ एकदमै राम्रो छ। तपाईँले हेर्नुभयो भने मिडफिल्डमा, डिफेन्सिभ मिडफिल्डमा रड्री जस्ता खेलाडी छन् होइन, फेबियन रुइज छन्, उनी पनि एकदमै राम्रो खेल्छन्। अनि पेड्री छन्, ग्याबी छन्, धेरैजना उनीहरूको पनि तपाईँको स्क्वाड हेर्नुभयो भने स्क्वाड डेप्थ एकदमै राम्रो छ।
सबैभन्दा राम्रो पक्ष चाहिँ स्पेनको के होला जस्तो लाग्छ? के अगाडिको आक्रमण पक्ष नै हो?
यमाल राम्रो भयो, पक्कै पनि राम्रो खेलाडी हुन्, तर अघि मैले भने जस्तो फ्रान्सको चाहिँ फ्रन्ट थ्री एकदमै उनीहरूको एक्स फ्याक्टर हो भने स्पेनको चाहिँ म चाहिँ मिडफिल्डलाई भन्छु। उनीहरूको मिडफिल्ड चाहिँ एकदमै राम्रो छ र उनीहरू ट्रेडिसनल्ली पनि विगत हामीहरूले चाहिँ 2010देखि भनौँ न त्यहाँदेखि हेऱ्यौँ भने टिकिटाका, अहिले त उनीहरू अलिक डाइरेक्ट खेल्छन्, त्यतिखेर जस्तो खेल्दैनन्।
टिकिटाका
त्यो हेऱ्यो भने अहिले उनीहरूको सबैभन्दा मुख्य डेप्थ चाहिँ उनी हो, मिडफिल्डै हो।
पेड्री नै मुख्य खेलाडी हुन सक्छन् होला।
पेड्री एकदम राम्रो खेलिराखेका छन्, बार्सिलोनाबाट एकदम राम्रो खेलिरहेका छन्। अरू अरू पनि उनीहरूको बेन्चमा भएको खेलाडीहरू पनि एकदमै राम्रो छ।
अब कुराहरू डिफेन्डिङ च्याम्पियनको त्यसै जर्सी लाएर म आइरहेको छु, त्यसो कुरा नगरी भएन होइन।
हजुर, म त
मलाई लाग्छ अब बार्सिलोनाबाट राम्रो खेलिराखेका, अरू टोलीबाट राम्रो खेलिराखेका खेलाडीहरू त्यहाँ छन् होइन। बार्सिलोना लामो समय बिताएका लियोनल मेसीदेखि सबै खेलाडी छन्। अहिलेको टिममा अघिल्लोचोटि वर्ल्ड कप जितेका 17 खेलाडी अहिले अर्जेन्टिनाको टिममा छन्। त्यो एउटा राम्रो पक्ष हो। उनीहरूलाई वर्ल्ड कप जितेको अनुभव भएका खेलाडी नै राम्रो खेलाडी उनीहरू राम्रो पक्ष हो जस्तो लाग्छ अर्जेन्टिनाको। त्यो बाहेक मिडफिल्डमा एकदमै राम्रो छ अर्जेन्टिनाको। त्यो बाहेक चाहिँ तपाईँलाई अर्जेन्टिनाको एकदमै बलियो पक्ष चाहिँ के छ जस्तो लाग्छ?
अघि तपाईँले भने जस्तै सबैभन्दा मुख्य कुरा चाहिँ उनीहरू डिफेन्डिङ च्याम्पियन हो र लास्टचोटि जितेका लगभग सबै खेलाडी छन्। त्यसमा हामीहरूले के चाहिँ भुल्नुहुन्न भने वर्ल्ड कप फाइनलमा एकदमै राम्रो खेलेका डिमारिया यसपालि छैनन् होइन। त्यो डिमारिया नहुनेदेखि बाहेक चाहिँ लगभग अर्जेन्टिना त्यतिखेरको भन्दा पनि अहिले बलियो छ जस्तो देखिन्छ।
त्यही त, त्यति बेला यङ खेलाडी थिए, अहिले ती खेलाडी सबै एक्सपिरियन्स भइसके।
हजुर हजुर, अब त्यतिखेर चाहिँ त्यो वर्ल्ड कपमा उदाएको तपाईँले फर्केर हेर्नुभयो भने साउदी अरेबियासँग फर्स्ट गेम हारेपछि चाहिँ यङ प्लेयरहरूलाई चान्स दिएका थिए स्क्यालोनीले। अनि यङ प्लेयरहरू चाहिँ विशेष गरी त्यतिखेर वर्ल्ड कपमा उदाएका तिनजना यङ प्लेयर हुन् अर्जेन्टिनाका,
फर्नान्डेज
जुलियन अल्भारेज चाहिँ म्यान्चेस्टर सिटी आउने पक्का भइसकेको थियो त्यति बेलै, अब आउँदैछन् भनेर, तर को हो भनेर मान्छेलाई कसैलाई पनि थाहा थिएन। उनी एकजना उदाए, अर्को एन्जो फर्नान्डेज र अर्को म्याकेलिस्टर लिभरपुलबाट जो खेल्छन्।
उनी म्याकेलिस्टर त अहिले एकदमै टप फर्ममा छन् नि,
उनीहरू तिनैजना चाहिँ अहिले चाहिँ इस्ट्याब्लिस प्लेयर भइसकेका छन्। तिनैजना एन्जो फर्नान्डेज चाहिँ 100 मिलियनभन्दा बढीमा चेल्सीमा गएर चेल्सीको मेन क्रिएटिभ मिडफिल्डर उनी नै छन्। म्याकेलिस्टर पनि लिभरपुल, यसपालि लिभरपुलले राम्रो त खेलेन, र पनि म्याकेलिस्टर लिभरपुलको मिडफिल्डको आधार स्तम्भ जस्तै भइसकेका छन्। अनि जुलियन अल्भारेज पनि एथलेटिको मेड्रिडबाट गोल धेरै नहाने पनि हरेक एट्याकिङ मुभमा उनकै इन्भल्भमेन्ट छ। र अहिले भर्खरै चाहिँ रियल मेड्रिडले 150 मिलियन भनेको 15 करोड तिरेर चाहिँ उनलाई ल्याउने भनेर हल्ला चलिरहेको छ। यिनीहरू तिनजना त्यतिखेर चाहिँ भर्खर उदाउँदा कसैले नाम नसुनेको त्यस्तो खेलाडीहरू थिए। अहिले चाहिँ यिनीहरू सबै मेच्योर्ड भए। तर त्यसको अर्को साइड पनि छ, अब त्यो पनि हामीहरूले हेर्नुपर्छ। अब त्यति बेला भनेको उनीहरू फ्रेस थिए, उनीहरू चाहिँ आफ्नो क्लबहरूमा उसमा धेरै खेल्नु पनि परेको थिएन, ऊ पनि थिएन। अब अहिले भनेको चाहिँ तिनैजना आफ्नो क्लबका चाहिँ मुख्य प्लेयर भइसकेका छन् र मुख्य प्लेयर हुँदाखेरि उनीहरूले लामो सिजनमा लगभग सबै म्याचहरू खेलेका छन्, पछिसम्म अन्तिमसम्म पनि खेलेका छन्। त्यही भएर पहिले जति फ्रेस थिए यसपालि फ्रेस चाहिँ नहुन सक्छन् उनीहरू। र
त्यो अनुभव पनि हुन्छ होला नि त लामो खेल्दाखेरि।
र पनि त्यही त नेगेटिभ त्यो भयो भने मुख्य कुरा त उनीहरू त्यतिखेर भर्खर उदाउँदा थिए भने अहिले चाहिँ उनीहरू लगभग फुटबलिङ उसमा हेर्ने हो भने सबैजना पिकमा छन्, उनीहरू आफ्नो पिकमा छन्। त्यही भएर चाहिँ यसपालि उनीहरू तिनजना चाहिँ अर्जेन्टिनाको लागि चाहिँ एकदमै मुख्य खेलाडी हुन्छ जस्तो लाग्छ।
अब मेसीलाई साथ दिन चाहिँ अगाडि खेल्ने खेलाडीहरूको पनि अलिकति भूमिका होला नि त। अब फरवर्ड लाइनमा चाहिँ राम्रो भयो भने मेसीलाई खेल्न अलिक सजिलो हुन्छ होला नि त।
हजुर हो, हामीहरूले गेमहरू हेर्दाखेरि जस्तो पहिल्यैदेखि पनि 2022कै वर्ल्ड कपमा पनि हामीहरूले हेऱ्यौँ भने त्यति बेला पनि मेसी खासै धेरै दौडेर खेल्दैनथे, यसो म्याच कस्तो हुँदैछ उ हुँदैछ भनेर हेरेर मात्रै बस्थे।
त्यसमा एउटा थप थप म एउटा कुराकानी गरिहालौँ होइन।
हजुर
अब मैले त मेसीको प्रत्यक्ष खेल त्यति बेलासम्म त देखेको थिएन होइन।
हजुर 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 पक्कै पनि।
त्यति बेला क्वार्टर फाइनलदेखिका फाइनलसम्म खेल हेरेँ होइन। अब हामीले धेरै लेख्यौँ, धेरै चाहिँ मेसीको बारेमा गुणगान गायौँ होइन।
हजुर हजुर
तर त्यही मैदानमै गएर हेर्दा चाहिँ उनको त्यो खेल चाहिँ हेरिराखौँ जस्तो मिडफिल्डमा धेरै नकुदे पनि बल कसरी लाने कसरी लाने त्यो एकदम कला जादु भन्छ, त्यो जादु चाहिँ उनले चाहिँ देखाइराखेको देखिन्छ। त्यो जादु अहिलेपालि पनि कायम होला त? अलिक उनी 40 वर्ष लाग्न लागिसके, अस्ति घाइते पनि भएको भन्ने कुरा छ, अहिले फिट भएर यद्यपि अस्ति गोल पनि गरिसके,
हजुर हजुर। त्यतिखेरभन्दा अहिले चाहिँ उनी 3.5 वर्ष उनको उमेर बढिसकेको छ। त्यही भएर पक्कै पनि उनको चाहिँ उमेरजन्य कारणले गर्दाखेरि उनको फिजिकल उसमा फरक पर्ला, तर उनको जुन टेक्निकल एबिलिटी छ त्यो केही पनि कम भएको जस्तो देखिन्न। उनको जुन भिजन छ खेल्दाखेरि जसरी पास निकाल्ने उ गर्ने भन्ने छ त्यो पहिलेको जस्तै छ। र उनले चाहिँ मैदानमा धेरै नदौडेको कारण चाहिँ नदौडेको भरपाई चाहिँ अरूले दौडेर गर्नुपर्छ। त्यही भएर त्यसरी दौडिने खालका यी जुन मैले अघि नाम लिएँ अल्भारेज, म्याकेलिस्टर अनि डिएगो सिमियोनीका छोरा उनी सायद स्टार्ट त गर्दैन होला।
अस्ति गोल पनि गरेको थिएन अस्ति खेल आइसल्यान्डसँग।
हजुर हजुर हो, ऊ पनि एकदमै दौडेर खेल्छन् र मेसीले जुन अलिक कम दौडेर उ गरेको हुन्छ त्यो चाहिँ अरूहरूले चाहिँ बाँकी गोलकिपरले त दौडिने कुरा भएन, अरूहरूले चाहिँ त्यसको पुर्ताल गर्नुपर्छ। र मलाई लाग्छ मेसीले आफ्नो क्षमताअनुसार खेल्यो भने यसपालि पनि अर्जेन्टिना दावेदार हुन्छ। म चाहिँ फ्रान्स र स्पेनपछि अर्जेन्टिना नै देख्छु यसपालि बलियो।
त्यो फ्रान्स र स्पेनलाई चाहिँ ट्याकल अथवा चाहिँ एकदमै धेरै दबाब दिन सक्छ त अर्जेन्टिनाले? जो अहिले चाहिँ सब मान्छेले विश्लेषण गर्दाखेरि चाहिँ एकदमै राम्रो टोली फ्रान्स र स्पेनलाई भनिरहेका छन्। हामी धेरै विश्लेषणहरू हेर्छौँ, धेरै डाटा एनालाइसिसदेखि सबै हेर्दाखेरि चाहिँ अर्जेन्टिनाले चाहिँ वर्ल्ड कप जित्नको लागि यी दुई टोलीलाई चाहिँ कसरी ट्याकल गर्छ होला जस्तो लाग्छ?
पक्कै पनि अघि नै मैले भनिहालेँ, सबैभन्दा राम्रो त फ्रान्स र स्पेनै छ। तर हामीहरूले के भुल्नुहुन्न भने यसपालिको फर्मेटमा चाहिँ पहिले पहिलेको उसमा चाहिँ के हुन्थ्यो भने दुईवटा हाफबाट को को हरेक ग्रुपबाट दुई दुईवटा जान्थ्यो र तपाईँको 16वटा जान्थ्यो र 16वटा चाहिँ बाहिर हुन्थ्यो। अनि लगभग थाहा हुन्थ्यो फर्स्ट भयो भने कोसँग पर्छ, सेकेन्ड भयो भने कोसँग पर्छ भन्ने थाहा हुन्थ्यो। यसपालि चाहिँ त्यस्तो छैन। यसपालि चाहिँ 12वटा ग्रुप छन्।
24टा सिधै जाने भयो अनि टप
अनि 12वटा ग्रुपबाट फर्स्ट र सेकेन्ड त 24 त्यत्तिकै जाने भइहाल्यो र बाँकी अरू 24वटा मध्ये पनि 8वटा चाहिँ बेस्ट थर्ड टिम जान्छ। त्यसको मतलब के हो भने तपाईँले चाहिँ एउटा ग्रुपको थर्ड भएको टिम पनि अर्कोसँग खेल्न सक्ने हुन्छ। त्यही भएर हामीहरूले चाहिँ फोरकास्ट गर्न सक्दैनौँ, यसको यो क्वार्टर फाइनलमा योसँग पर्छ, सेमी फाइनलमा योसँग पर्छ भनेर पहिलेको जस्तो सजिलै गर्न सक्दैनौँ। तर पनि नकआउट राउन्डमा कुनै पनि उसमा सेमी फाइनल, क्वार्टर फाइनल, फाइनलमा स्पेन अथवा फ्रान्ससँग पुग्यो भने आफ्नो बेस्ट गेम खेल्यो भने चाहिँ अर्जेन्टिनाले त्यो दुइटैलाई हराउन सक्छ।
अब कुरा छ मेसीको कुरा गरेपछि रोनाल्डोको त छुटाउने भएन होइन। अब रोनाल्डोको टिम पनि हामीले अफिसमै कुरा गर्दा पनि टिम एकदमै राम्रो छ, तर रोनाल्डो 40 क्रस भइसके, उनको पनि आफ्नो प्लेइङ स्टाइल आफ्नो छ, तर उमेरले गर्दाखेरि चाहिँ उनले फुल टाइम चाहिँ खेल्न सक्दैनन् कि भन्ने हामीले विश्लेषण गरिराखेको छौँ। तर टिम चाहिँ अझै के अरे पोर्चुगलको पनि एकदमै राम्रो देखिरहेको छ। पोर्चुगलको चाहिँ सम्भावना के छ जस्तो लाग्छ?
पोर्चुगलको चाहिँ 2022मा चाहिँ मोरक्कोसँग हारेको थियो, क्वार्टर फाइनलमा हारेर आउट भएको थियो। त्यति बेलाभन्दा चाहिँ अहिले एकदमै राम्रो छ पोर्चुगलको टिम। र अघि हामीहरूले स्क्वाड डेप्थको कुरा गऱ्यौँ होइन, स्क्वाड डेप्थमा चाहिँ फ्रान्स र स्पेनको जति उनीहरूको डेप्थ अलिक छैन, तर फर्स्ट 11 जुन छ त्यो चाहिँ पोर्चुगलको पनि एकदमै बलियो हुन्छ। म तपाईँलाई नामै भन्छु, उनीहरूले जो मिडफिल्डमा खेलाउँछन् पिएसजीबाट खेल्ने भिटिना र जाओ नेभेज, ती उनीहरू दुईजना र अनि सायद ब्रुनो फर्नान्डेज पनि हुन्छन् होला अर्को मिडफिल्डर। ती तिनजना मिडफिल्ड भनेको चाहिँ यो वर्ल्ड कपको प्लेइङ सेटमा चाहिँ सबैभन्दा बलियोहरूमध्ये पर्छ। त्यस्तै तपाईँले लेफ्ट ब्याकमा नुनो मेन्डेज भनेको अहिलेको वर्ल्डकै सबैभन्दा बेस्ट लेफ्ट ब्याकमा पर्छन्। अनि सेन्टर ब्याक पनि तपाईँको म्यान्चेस्टर सिटीका रुबेन डियाज र बेन्फिकाका छन्, इग्नासियो छन्, उनीहरू पनि एकदमै राम्रो छन्।
मैले पनि कन्फ्युजन डियाज हो।
त्यही भएर फर्स्ट 11 चाहिँ एकदमै राम्रो छ पोर्चुगलको। तर यहाँनिर हामीहरूले चाहिँ के भुल्नु हुँदैन भने यो स्क्वाडमा चाहिँ 11औँ प्लेयर जो रोनाल्डो छन् उनले कस्तो खेल्छन्, उनलाई कसरी म्यानेज गर्छ, त्यसमा चाहिँ निर्भर हुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँले वर्ल्ड कप सुरुभन्दा अगाडि हामीले कुरा गरि नै राखेको हुन्छ अफिसमा होइन, त्यो गर्दाखेरि हामीले तपाईँले कुरा गर्दाखेरि मैले सुनिरहेको छु त्यही अनुसार चाहिँ विश्लेषणहरू पढ्दाखेरि सबभन्दा ठुलो पोर्चुगलको चुनौती भनेको रोनाल्डोलाई म्यानेज गर्नु नै देखिएको छ होइन।
हजुर हजुर हजुर
रोनाल्डोलाई म्यानेज चाहिँ कसरी हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हो, रोनाल्डोलाई म्यानेज चाहिँ कसरी गर्नु पऱ्यो भने कोचले, म्यानेजमेन्टले चाहिँ तिमी वर्ल्डकै अल टाइम ग्रेटहरूमध्ये हो होइन, यत्रो खेल्यो पोर्चुगलको लागि, यत्रो खेल्यो, युरो जितायो, गर्यो होइन, अब तिमीलाई वर्ल्ड कप जित्ने उत्कट चाहना छ र तिमीलाई हाम्रो सबै खेलाडीहरूले साथ दिन्छ, उनलाई राखेर कन्फिडेन्समा लिएर भन्ने तिम्रै लागि खेल्ने हो। तर के हो भने तिमी यदि पुरा 90 मिनट चाहिँ खेल्न सक्दैनौ भने तिमी चाहिँ कि त सुरुको 40-45 फर्स्ट हाफ मात्रै अथवा 50-55 मिनटसम्म मात्रै खेल्न तयार हुनुपर्छ, कि त पछि आएर सब्सटिच्युटको रूपमा पनि खेल्नलाई तयार हुनुपर्छ। तिम्रै लागि खेल्ने हो, तर तिम्रो कारणले चाहिँ गेम बिग्रियो भने तिमीलाई चाहिँ बेन्चमा राखियो अथवा चाहिँ सब्सटिच्युट गर्यो भने तिमी रिसाउनु हुन्न भनेर भन्नुपर्छ। यहाँनिर हामीहरूले मेसी र रोनाल्डोको कुरा गर्छौँ। रोनाल्डो र मेसीकोमा फरक के छ भने रोनाल्डो अलिकति मेसीभन्दा उमेरमा धेर भए पनि फिटनेसमा चाहिँ मेसीभन्दा पनि फिट छन् रोनाल्डो। तर दुईजनाको गेम चाहिँ के हो भने मेसी चाहिँ जुनसुकै रोलमा पनि खेल्न सक्छन्, उनले फिनिसिङ पनि रोनाल्डोको जस्तो फिनिसिङ पनि गर्न सक्छन्, तर उनी अहिले चाहिँ मोर प्लेमेकरको रूपमा खेल्छन्। र प्लेमेकरको रूपमा खेल्दाखेरि अघि हामीहरूले कुरा गरे जस्तो उनी यसो हिँडेर उ गरेर को को कता छ भनेर यसो याद गर्दै उ गर्दै बसेर खेल्न मिल्छ। तर रोनाल्डो चाहिँ अगाडि बसेर खेल्ने हुँदाखेरि उनले चाहिँ अलिकति दौडेर पनि खेल्नु पऱ्यो, फिनिसिङ पनि गर्नु पऱ्यो। अनि बल लुज गर्दाखेरि जस्तो तपाईँको अचेल चाहिँ प्रेसिङ भन्छ, बल एट्याकरले लुज गर्यो भने त्यो डिफेन्डरलाई प्रेस गर्न जाने हो, त्यसमा उनले ध्यान दिएनन् भने चाहिँ पोर्चुगलको गेम बिग्रिन सक्छ। र पछिल्ला दिनहरूमा उनको फिनिसिङ पनि धेरै राम्रो देखिएको छैन। त्यही भएर रोनाल्डोले राम्रो खेल्यो भने उनलाई कोचले खेलाउँछन्, खेलाउनै पनि पर्छ, तर खेलेनन् भने चाहिँ उनलाई म्यानेज गर्यो भने उनको ठाउँमा खेल्ने गोन्जालो रामोस पनि राम्रो छन्, उनले पनि खेल्न सक्छन्। त्यही भएर रोनाल्डोको कारणले चाहिँ टिममा केही वैमनस्यता भएन भने वर्ल्ड कप जित्ने नै स्क्वाड छ यसपालि पोर्चुगलको पनि।
अब फुटबलको वर्ल्ड कपको कुरा गरिसकेपछि छुटाउने त अब ब्राजिललाई छुटाउन मिलेन, इङ्ल्यान्डलाई छुटाउन मिलेन। इङ्ल्यान्ड चाहिँ अब फुटबलको सबैभन्दा चाहिँ खेलाडीहरू उत्पादन गर्ने त्यहाँ सबैभन्दा टफ लिग भएको, ब्राजिल सबैभन्दा बढी वर्ल्ड कप जितेको टिम होइन, सबैभन्दा राम्रा खेलाडीहरू उत्पादन भइराखेका टिम हो।
हजुर
अब ब्राजिल र इङ्ल्यान्डको चान्स चाहिँ कति देखिन्छ? अब ब्राजिलले वर्ल्ड कप नजितेको धेरै भइसक्यो, फ्यानहरूले लामो प्रतीक्षा बढिराखेको छ। अब इङ्ल्यान्डले त 1966देखि जितेकै छैन। यी दुई टोलीको चाहिँ सम्भावना हामीले कतिको देख्छौँ? खेलाडीहरूको चाहिँ सधैँ राम्रो हुन्छ, उनीहरूको नराम्रो भन्ने हुँदैन।
हजुर,
त्यही भएको कारणले यिनीहरूले चाहिँ अब यसपालि चाहिँ उपाधि जित्ने सम्भावना चाहिँ कति देखिन्छ होला त?
अघि नै मैले भने जस्तो उपाधि कसले जित्छ के गर्छ भन्ने त भन्नै सकिन्न, तर अघि मैले सुरुमा भन्दै आए जस्तो,
सम्भावना त्यही पनि उनीहरूले खेल्ने चाहिँ कस्तो हुन्छ?
अघि भन्दै आएको जस्तो सबैभन्दा बलियो मैले अघि नै भने फ्रान्स र स्पेन हो, त्यहाँदेखि अर्जेन्टिना हो। हामीहरूले बिचमा पोर्चुगलको कुरा गऱ्यौँ, तर मलाई लाग्छ पोर्चुगलभन्दा चाहिँ ब्राजिल र इङ्ल्यान्ड दुइटैको सम्भावना अलिक धेर छ। र दुईजनाको ऱ्याङ्किङ गर्ने हो भने म अहिलेसम्मको एक्सपिरियन्स ऊ हेर्दाखेरि ब्राजिललाई अलिकति माथि राख्छु, तर ब्राजिल र इङ्ल्यान्ड चाहिँ दुइटैको लगभग उस्तै उस्तै सम्भावना छ।
ब्राजिलबाट चाहिँ अब भिनीले राम्रो खेलिराखेको छ क्लब फुटबलमा होइन, उनलाई चाहिँ तर देशको लागि त्यति राम्रो खेल्न सकिराखेको छैन।
हजुर,
क्लब फुटबलबाट उनले जित्न पर्ने जति मुख्य मुख्य उपाधिहरू सबै जितिरहेका छन्, उनी मेन प्लेयर हुन सक्छन् जस्तो लाग्छ मलाई। त्यो बाहेक चाहिँ अहिले वर्ल्ड कपको लागि भनेर प्रशिक्षकले नेमारलाई फिर्ता बोलाएका छन्। नेमार यद्यपि फिट छन् छैनन् भनेर उनी आफ्नो ठाउँमा छन्। नेमारको आगमनपछि उनका लाखौँ करोडौँ फ्यान छन्, त्यतिकै उत्साहित भएको देखिन्छ। ब्राजिलमा चाहिँ मुख्य खेलाडी भिनी हुन्छन् र नेमारलाई कसरी म्यानेज गरिन्छ होला जस्तो लाग्छ?
होइन, नेमारको म्यानेजमेन्टको चाहिँ धेरै समस्या हुन्छ जस्तो लाग्दैन मलाई, किनभने नेमार र रोनाल्डोको, हामीहरूले रोनाल्डोको अघि कुरा गऱ्यौँ, रोनाल्डो चाहिँ मुख्य एट्र्याक्सनै हुन् पोर्चुगलको र उनैको वरिपरि टिम बन्छ। तर नेमार चाहिँ आफैले पनि, उनले आफैले पनि म चाहिँ स्क्वाडमा पर्दिनँ कि भन्ने सोचिसकेको हो। उनलाई चाहिँ स्क्वाडमै पर्न पनि गाह्रो थियो। कार्लो एन्चेलोटीले उनलाई चाहिँ राख्छन् कि राख्दैनन् भनेर धेरैजनाले चाहिँ एकदमै ध्यान दिएर हेरेका थिए।
एन्सेलोटी ल्याएको पनि सबैले चर्चा गर्छ वर्ल्ड कप जित्नेलाई भनेर भन्छन्।
हजुर हजुर, यसमा म आफ्नो पर्सनल भन्छु, मसँगै जिम गर्ने एक दुईजना साथीहरू ब्राजिलको फ्यानहरू छन्। अनि यिनी नेमार चाहिँ साउदी अरेबियामा हुँदाखेरि जुन बेला चाहिँ अनेक भिडियो आयो, उनले रमाइलो गरेको उ गरेको, यत्रो पैसा खुवाएर चाहिँ यिनी मोटाएका छन् ऊ छन् भनेर, अनि त्यतिखेर पनि मैले भनेको थिएँ, भाइ तिमीहरूले जित्ने हो भने चाहिँ नेमारलाई चाहिँ खेलाउनुपर्छ है, जसरी पनि। उसलाई हङ्गर छ कि छैन त्यो चाहिँ नेमारमै डिपेन्ड गर्छ। हङ्गर भएन भने त त्यत्तिकै आएर खेल्ने हुन्न। तर उनमा चाहिँ म यत्रो स्किल भएको खेलाडी, यस्तो खेलाडी मैले चाहिँ अब छायामै परेँ, अब योदेखि पछि अर्को वर्ल्ड कप खेल्ने चान्स पनि हुन्छ कि हुन्न, त्यही भएर उनले चाहिँ यो वर्ल्ड यही नै मेरो लागि अन्तिम मौका हो भनेर मिहिनेत गरेर उनमा हङ्गर देखियो भने चाहिँ खेलाउनुपर्छ, उनलाई फिटनेसले दियो भने अरू केही नभए पनि उनको जुन स्किल छ, जसरी उनले डिफेन्डरलाई छलाएर, तपाईँले याद गर्नु भने लास्ट टाइमको आउट हुने म्याचमा पनि उनले एकदमै राम्रो गोल गरेका थिए। यद्यपि त्यो गोल खाएपछि फेरि अर्को गोल खाएर ब्राजिल आउट भयो होइन। उनीमा त्यो सबै स्किलहरू छ होइन, त्यही भएर उनलाई चाहिँ खेलाउनै राख्नै पर्थ्यो र उनले राखे होइन। अनि तपाईँले म्यानेजमेन्टको कुरा गर्नुभयो, नेमार आफै प्रिपेयर छन् कि म चाहिँ यो उसको चाहिँ मेन प्लेयर होइन भन्ने उनलाई आफूलाई थाहा छ। त्यही माथि उनी भर्खरै इन्जर्ड भयो होइन, त्यही भएर मलाई लाग्छ उनले चाहिँ सुरुको गेमहरू खेल्दैनन् होला जस्तो लाग्छ। बिस्तारै बिस्तारै उनलाई चाहिँ ग्रुपको अन्तिमतिर अथवा नकआउट राउन्ड पुगेपछि ल्याउँछ होला। र मलाई लाग्छ लास्टको आधा घन्टा जस्तोमा नेमारले आएर आफ्नो फुल उसमा खेल्यो भने पक्कै पनि ब्राजिलको लागि चाहिँ उनी एकदमै महत्त्वपूर्ण हतियार हुन्छन् होला जस्तो लाग्छ।
इङ्ल्यान्डको कुराहरू, इङ्ल्यान्डमा चाहिँ अब क्लब फुटबलमा राम्रो राम्रो खेलेका खेलाडीहरू पनि टिममा पर्न सकिराखेका छैनन्। उनी इङ्ल्यान्डको कुरा गर्नु पर्दाखेरि वर्ल्ड कपको दावेदार को हो भनेर सधैँ सधैँ अब यत्रो संस्करण भइसक्यो कुरा गर्दाखेरि जित्ने दावेदारमध्ये एउटा इङ्ल्यान्ड पनि हुन्छ होइन, तर जित्न सकिराखेको छैन।
हजुर,
खेलाडीहरू एकदमै राम्रो छ, इङ्ल्यान्डले चाहिँ जित्ने सम्भावना सधैँ हुन्छ, तर के चाहिँ उनीहरूको मिलेको छैन, यसपालि चाहिँ के मिलायो भने हुन्छ जस्तो लाग्छ?
यहाँनिर म अलिकति क्रिकेटकोसँग जोड्छु। इङ्ल्यान्ड भनेको चाहिँ फुटबलको इङ्ल्यान्ड भनेको चाहिँ क्रिकेटको इन्डिया जस्तो हो। पैसा त्यहीँ धेर छ होइन, सबैभन्दा धेरै कमाउने खेलाडीहरू पनि प्रायः प्रायः त्यहीँका हुन्छन् र लिग पनि त्यहीँको एकदमै बलियो लिग छ होइन। त्यही भएर इन्डियाको पनि वर्ल्ड कपमा चाहिँ एकदमै धेरै चर्चा हुने हुने र पछि गएर चाहिँ फुस्स हुने हुन्थ्यो। यद्यपि पछिल्लो समयमा चाहिँ इन्डियाले वर्ल्ड कपमा राम्रो खेल्न थालेको छ पछिल्लो समयमा। इङ्ल्यान्ड पनि त्यस्तै हो, फुटबल क्रिकेटको इन्डिया जस्तै हो होइन। अब पहिलेको भन्दा अहिले फरक भनेको चाहिँ उनीहरूले चाहिँ ग्यारेथ साउथगेट हुँदाखेरि चाहिँ पछिल्लो युरोपियन र वर्ल्ड कपमा उनले चाहिँ नकआउट राउन्डमा पछिसम्म पुर्याएका छन् इङ्ल्यान्डलाई, तर पनि फाइनलसम्म नै पुर्याएका छन्, तर पनि उनले जिताउन सकेनन् भनेर चाहिँ विरोध भयो।
फाइनलसम्म पुर्याएको छन्।
उनको चाहिँ सिलिङ चाहिँ यति नै हो, उनले चाहिँ कप जिताउन सक्दैनन्, यिनले चाहिँ नकआउट राउन्डसम्म मात्रै पुर्याउने भनेर उनलाई चेन्ज गर्यो। र अहिले टुकललाई ल्याएको छ, जर्मन कोच हुन्, एकदमै स्ट्राटेजिक छन् र उनलाई जिताउन भनेर ल्याएको छ। तर यहाँनिर एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने हामीहरू गेमहरू फुटबलको चाहिँ कोचहरू मात्रै होइन, फ्यानहरू, खेलाडीहरू पनि सबै सुपरस्टिसियस अनि तपाईँको हिस्ट्रीहरू हेर्ने, ए यस्तो भएको थियो उस्तो थियो भनेर चाहिँ त्यो ब्याक अफ the mind भइराखेको हुन्छ। र अहिले हामीहरूले चर्चा गरेको ब्राजिल र इङ्ल्यान्ड दुइटैले राखेको कोच चाहिँ आफ्नो देशको कोच होइनन्, अर्को देशको नागरिक हुन्।
इङ्ल्यान्ड वर्ल्ड कप जिताउनकै लागि भनेर उनीहरूले ल्याएको जस्तो देखिन्छ।
अब वर्ल्ड कप जिताउनेको लागि भनेर एकदमै खतरा कोच ल्याएको हो।
उनीहरू
तर तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने अहिलेसम्मको कुनै पनि वर्ल्ड कपमा चाहिँ कुनै पनि देशको चाहिँ विदेशी कोचले चाहिँ जितेको छैन वर्ल्ड कप। जति पनि वर्ल्ड कप जितेको छ त्यो सबै देशको चाहिँ कोच चाहिँ होम कोचै थियो।
होम कन्ट्रीकै
र यसरी हेर्ने हो भने चाहिँ अब यसपालि बलियो टिम चाहिँ हजुर हजुर त्यो पक्कै पनि कुनै न कुनै टाइममा त हिस्ट्री ब्रेक हुन्छ नै होइन।
अब हिस्ट्री पनि ब्रेक हुन सक्छ होला नि त।
तर त्यो चाहिँ एउटा ठुलो कुरा हुन्छ जस्तो लाग्छ मलाई। एन्चेलोटी पनि विदेशी कोच भए र टुकल पनि विदेशी कोच भए, त्यही भएर यो चाहिँ नयाँ इतिहास रच्नुपर्ने हुनेछ।
अब यति हामीले वर्ल्ड कपको दावेदार यति कुरा गरेर अब छुटाउनै नहुने, अब यत्रो 48वटा टिम छ होइन, सबैजना जित्नैकै लागि खेल्ने नै हो।
हजुर
अब उसको प्रेडिक्सनहरूको कुरा गर्दा पनि सबैको चान्स त भइहाल्छ होइन।
हजुर
अब यो बाहेक चाहिँ कुन टिम चाहिँ अर्को, अब यी बाहेक अरूले पनि जित्ने सम्भावना छ, कुन चाहिँ एउटा टिमले चाहिँ अलि राम्रो छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
जर्मन हुन्छ कि अरू कुन टिम छ?
पक्कै पनि जर्मनी भनेको चाहिँ चारचोटि वर्ल्ड कप जितिसकेको टिम हो होइन। र जहिले पनि लिनेकरले भनेकै छन् फुटबल भनेको चाहिँ यस्तो खेल हो जसमा चाहिँ लास्टमा जर्मनीले जित्छ भनेर उनले भनेकै छन् होइन। उनीहरूलाई चाहिँ टुर्नामेन्ट कसरी जित्ने भन्ने थाहा छ, फल खेलेर हुन्छ कि डिफेन्सिभ खेलेर हुन्छ कि जसरी जसरी भए पनि कप कसरी जित्ने भन्ने थाहा छ।
स्ट्राटेजी उनीहरूलाई थाहा छ,
र उनीहरूको अर्को स्ट्रेन्थ भनेको चाहिँ के हो भने धेरै जसो टिमहरू खेलाडीहरू चाहिँ उनीहरूकोमा बायर्न म्युनिकबाट हुन्छन् र बायर्न म्युनिकमा एउटै टिममा खेलेका हुन्छन्।
वान टिम हुन्छ उनीहरू।
यसपालि अलिकति फरक छ र पनि मुख्य मुख्य खेलाडीहरू बायर्न म्युनिकको हुन्छ। र अर्को उनीहरूको लागि चाहिँ राम्रो फ्याक्टर जहिले पनि यो मैले लेखेको पनि छु, विगतमा लेख्दाखेरि पनि लेखेको छु, उनीहरूको लिगमा चाहिँ थोरैवटा टिम छ। तपाईँको अरू लिगमा 20-20वटा टिम हुन्छ होइन। अनि अब हरेक सिजनमा उनीहरूले 38वटा म्याच खेल्नुपर्छ, उनीहरूको 18वटा हुन्छ, अनि 17 दुना 34वटा म्याच मात्रै खेल्छ।
16वटा हुन्छ, 18वटा।
त्यसको मतलब चाहिँ 4 हप्ता उनीहरूले कम खेल्नु पऱ्यो, उनीहरूलाई विन्टर ब्रेक पनि हुन्छ होइन। एक त अनि बायर्न म्युनिकले सजिलै लिग जित्छ प्रायः जसो, कहिलेकाहीँ अरूले जित्छ। लिगमा पनि उनीहरूलाई प्रिमियर लिगको जस्तो गाह्रो हुन्न, सजिलै जित्छ। अनि पछि पछि टुर्नामेन्टको भएको हुने वर्ष चाहिँ उनीहरूले रेस्ट दिँदै गर्दै खेलेको हुन्छ। र अर्को कुरा चाहिँ पुरा सिजनभरिमा उनीहरूले म्याचै कम्ती खेलेको हुन्छ जर्मन टिमहरूले र जर्मन खेलाडीहरूले, त्यो भएर पनि उनीहरू फ्रेस आएको हुन्छ। त्यही भएर जर्मनीले पनि जित्दैन भन्न सकिन्न। यसपालिको जित्ने टिमहरू भन्दाखेरि प्रमुख दावेदार फ्रान्स र स्पेन भइहाल्यो होइन, त्यहाँदेखि अर्जेन्टिना भन्यौँ हामीहरूले, अनि ब्राजिल र इङ्ल्यान्ड भन्यौँ, पोर्चुगलको पनि चर्चा गऱ्यौँ होइन। त्यहाँदेखि पछि चाहिँ र सबैभन्दा धेरै जित्ने चान्स भएको चाहिँ हल्यान्डै हो जस्तो लाग्छ, नेदरल्यान्ड्स भन्छौँ हामीहरू होइन। नेदरल्यान्ड्स चाहिँ तपाईँले विश्वकपको इतिहास हेर्नुभयो भने चाहिँ 1974 र 78को चाहिँ सबैभन्दा बलियो टिम थियो उनीहरू। त्यतिकै दुवैचोटि उनीहरू हार्यो, 74मा जर्मनीसँग हार्यो, 74मा, 78मा अर्जेन्टिनासँग हार्यो।
यद्यपि उपविजेता
र कतिले चाहिँ अर्जेन्टिनाले चाहिँ आफ्नो घरेलु टुर्नामेन्टमा चाहिँ धाँधली गरेर उ गरेर भनेर हजुर त्यसपछि 2010मा पनि हार्यो होइन।
त्यसपछि पनि हार्यो, पनि हार्यो।
तिनचोटि उनीहरूले फाइनलमा पुगेर हारिसकेको छ होइन। अब यसपालि चाहिँ पहिलेको जस्तो 2010 जस्तो राम्रो टिम त छैन, र पनि हल्यान्ड चाहिँ जहिले पनि बलियो टिम हुन्छ, त्यही भएर यसपालि पनि जित्नै सक्दैन भन्न चाहिँ सकिँदैन। र यसमा मैले अलिकति जोडिहालेँ, अर्को चाहिँ बेल्जियम पनि हो। बेल्जियम पनि उनीहरू गोल्डन जेनेरेसन त अहिले सबै रिटायर्ड भइसक्यो होइन, त्यसको डिब्रोइना मात्रै बाँकी छन्, डिब्रोइना र थिबो कोर्तुवा मात्रै छन् गोलकिपर मात्रै। तर बेल्जियम पनि राम्रो छ र जेरेमी डोको अहिले उदा उदा म्यान्चेस्टर सिटीमा का एकदमै इलेक्ट्रिक विङ्गर छन् होइन। त्यही भएर बेल्जियम पनि पहिलोचोटि जित्ने कुनै देश भयो भने हल्यान्ड र बेल्जियम होला जस्तो लाग्छ यसपालि। लास्टचोटिमा हामीहरूले देखिहाल्यौँ मोरक्को चाहिँ पहिलो पहिलो सेमिफाइनलिस्ट भयो अफ्रिकाबाट।
मोरक्को
यसपालि पनि सबैभन्दा बलियो मोरक्कै छ। त्यहाँ चाहिँ रियल म्याड्रिडबाट खेल्ने ब्राहिम डियाज छन्,
अनि पिएसजीबाट खेल्ने छन्।
हकिमी छन् होइन। उनीहरू आफ्नो पोजिसनको राम्रो राम्रो प्लेयरहरूमा पर्छन्। त्यही भएर यसपालि पनि जित्यो भने अफ्रिकाबाट जित्नेमा चाहिँ सबैभन्दा धेरै चान्स चाहिँ मोरक्कोकै हुन्छ।
अब अर्को चाहिँ के भने अब एसियाको पनि कुरा गरौँ छुट्टै। अब
यसपालि पनि सबैभन्दा बलियो चाहिँ जापानै जस्तो देखिन्छ क्वालिफाइङमा को प्रदर्शन अनुसार। र जापान,
इरानले पनि राम्रो छ, तर इरानको चाहिँ एकदमै धेरै टेन्सनहरू भइरहेको।
हजुर हजुर, म त्यसमा आउँदै थिएँ। जापान र कोरिया नै हो अहिले पनि उनीहरूको अनुभव पनि सबैभन्दा धेरै, उनीहरूकै सबैभन्दा धेरै विश्वकप खेल्ने उनीहरू नै छन् एसियाबाट। र इरान पनि एकदमै राम्रो छ। र इरानको चाहिँ कस्तो हो भने अब अहिले अमेरिकासँग युद्ध चलिराखेको छ, अनि ट्रम्पले के के भन्छन्, कहिले त्यो भिसा दिन्न भन्छन्, कहिले के भन्छन्, कति ऊहरूलाई समर्थकहरूलाई त नदिने कुरै भइहाल्यो, कतिजना चाहिँ उनीहरूको फुटबलको ब्याकरुम स्टाफहरूलाई पनि भिसा नदिने हो कि भन्ने डर छ। अनि फेरि उनले चाहिँ अस्ति भर्खरै घोषणा गरे, यो चाहिँ अमेरिकामा खेल्यो भने खेलिसकेर त्यही दिन चाहिँ अमेरिका छोडेर जानुपर्छ भनेर त्यस्तो घोषणा गरेका छन्। त्यही भएर यो सबै उसले गर्दाखेरि स्पटलाइट चाहिँ इरानमा एकदमै धेरै हुन्छ। तर तपाईँले भने जस्तो इरानलाई तनाव पनि हुन्छ। अब त्यो तनावको बिच पनि उनीहरूले अमेरिकासँग साँच्चै अमेरिकाले यत्रो हामीहरूलाई पेल्यो गरेर देखाउँछु भनेर साँच्चै नसोचेको गरी राम्रो खेल्न पनि सक्छ। तर यो तनावले उनीहरूलाई अलिअलि असर गर्छ जस्तो पनि लाग्छ मलाई।
सबैभन्दा धेरै वर्ल्ड कप जितेको टोलीहरूमध्ये इटली एउटा टोली हो, यसपटक छैन होइन।
हजुर
इटली नआउनुको कारणहरू राजनीतिकदेखि लिएर खेलाडी व्यवस्थापनदेखि लिएर विभिन्न कुराहरू आइराखेको छ होइन। खेलाडीहरू चाहिँ इमिग्रेन्ट खेलाडीहरूलाई नराख्ने कुराहरूदेखि लिएर विभिन्न आइरहेको छ।
हजुर
लगातार 3 चोटि भइसक्यो उनीहरूले वर्ल्ड कपमा सेलेक्टै हुन सकेन।
हजुर हजुर।
यो किन भइरहेको छ, के कारणले यस्तो हुन्छ जस्तो लाग्छ?
हो, इटलीको चाहिँ जस्तो मैले फुटबल हेर्न सुरु गर्दाखेरि, यहाँ फेरि उमेर खुल्छ होइन, उमेर नखुलाउँ, मैले फुटबल हेर्न सुरु गर्दाखेरि चाहिँ विश्वको सबैभन्दा राम्रो लिग चाहिँ इटालीको लिग थियो, सिरी आ थियो।
सिरिया,
सिरियामा चाहिँ एसी मिलान, इन्टर मिलानहरू, युभेन्टस एकदमै राम्रो खेलाडी थियो र विश्वका सबैभन्दा राम्रो खेलाडीहरूको चाहिँ पहिलो रोजाइ चाहिँ सिरी आ हुन्थ्यो।
नापोली,
र सिरिया त
त्यही त म्याराडोनाहरूले पनि सिरियामै जान्थे।
सिरियामा म्याराडोना पनि सुरुमा बार्सिलोना आएर बार्सिलोनामा एक वर्ष खेलेर नेपोली गएका हुन् होइन। त्यतिखेर चाहिँ बेस्ट बेस्ट प्लेयरहरू चाहिँ इटालीको लिगमा खेल्थे होइन। र पछिल्लो समयमा चाहिँ इटालीको लिग कमजोर भएको छ होइन, एउटा कारण। अनि अब इटालीको सबैभन्दा सक्सेसफुल क्लब युभेन्टस चाहिँ म्याच फिक्सिङ उसमा पुगेर परेर रेलिगेसनै भयो होइन, त्यो पनि कारण हो। तर यसको एउटा अस्ति भर्खरै न्युयोर्कर पत्रिकामा एउटा इन्ट्रेस्टिङ आर्टिकल आएको थियो। न्युयोर्कर चाहिँ कल्चरमा उसमा मोर लिबरल लिनिङ म्यागजिन हो होइन। अनि उनीहरूले चाहिँ इमिग्रेसनको कुरा उठाएको थियो होइन। अनि मलाई पनि ए हो त नि जस्तो लागेको थियो। अनि यसो हो त नि, अब जस्तो हेऱ्यो भने 2006को वर्ल्ड कप चाहिँ फाइनल हामीहरूले उ गऱ्यो भने जिदानले चाहिँ हेडबट गरेर इटाली मटराजीलाई ढलाए अनि रेड कार्ड पाएपछि इटालीले जितेको वर्ल्ड कप होइन। 2006को तपाईँले वर्ल्ड कप चाहिँ फ्रान्सलाई हराएर इटलीले जितेको होइन। त्यहाँदेखि पछि हेर्नुभयो भने चाहिँ फ्रान्स चाहिँ त्यहाँदेखि पछि लगातार पावर हाउस छ होइन। त्यहाँदेखि पछि पनि 18मा पनि जित्यो होइन, 22मा तपाईँको फाइनलमा हार्यो, अहिले पनि अघि हामीहरूले चर्चा गरिहाल्यौँ, सबैभन्दा राम्रो छ। तर इटलीको हेर्नुभयो भने चाहिँ 2010मा पनि 14मा पनि उनीहरू फर्स्ट राउन्डबाट आउट भयो र 18, 22 र अहिले 26 गरेर तिनचोटि त उनीहरू क्वालिफाई नै भएन होइन। अनि यसमा चाहिँ अरू पनि कारण अघि नै मैले भनिहालेँ, लिग कमजोर भएको छ ऊ छ होइन। तर मुख्य कारण चाहिँ इमिग्रेसन भनेर न्युयोर्करको त्यो आर्टिकल गरेपछि हो त नि भनेर मैले पनि आफूले हजुर हजुर म अब त्यसमा उदाहरण दिन्छु।
तपाईँ कन्भिन्स हुनुभयो त्यो आर्टिकल?
फ्रान्सको अघि हामीले फ्रान्सको कुरा गऱ्यौँ होइन। फ्रान्सले चाहिँ पहिलो वर्ल्ड कप जित्दाखेरि चाहिँ सबैले चिनेको उ गरेको भनेको चाहिँ जिनेदिन जिदान। जिनेदिन जिदान चाहिँ अल्जेरियन मूलका खेलाडी थिए। अब त्यो टिम तपाईँले याद गर्नु भने देसाईदेखि लिएर थुरामहरू धेरैजना, थियरी हेनरी पनि इभन उनी पनि अश्वेत मूलका खेलाडी हुन् होइन।
खेलाडी
अब इटालीको तपाईँले हेर्नुभयो भने इटालीको चाहिँ सबैजना गोरा खेलाडीहरू छन्। अहिलेको स्क्वाडमा पनि मोइजे किनदेखि बाहेक सबैजना चाहिँ गोरा खेलाडीहरू थिए। र यो तपाईँले हेर्नुभयो भने मोइजे किनको पनि उनी चाहिँ आइभोरी कोस्टको, उनको बुवाआमा चाहिँ आइभोरी कोस्टका हुन् र तर उनीहरू चाहिँ किन जन्मिनुभन्दा अगाडि नै नागरिक भइसकेका थिए अरे। भनेपछि उनी चाहिँ नागरिकको छोरा भएकोले नागरिकता पाउनलाई केही पनि गाह्रो भएन। तर अरू अरूलाई चाहिँ उनीहरूले एकदमै मापदण्ड चाहिँ अलिक रङ्गभेदी मापदण्ड राखेकोले गर्दाखेरि, नागरिकता दिने नै कडा मापदण्ड राखेकोले गर्दाखेरि चाहिँ जति पनि आप्रवासीहरू छन् त्यो आप्रवासीका छोराछोरीहरूले चाहिँ खेल्न पाउँदैनन् होइन। हो त्यसरी हेर्दाखेरि चाहिँ इटलीको चाहिँ सबैभन्दा ऊ चाहिँ कमजोर चाहिँ यो रङ्गभेदी नीतिले हो कि जस्तो देखिन्छ।
ल, आजलाई हामी यति नै कुरा गरौँ होइन। अब फर्स्ट राउन्डमा हामी यो हाम्रो कुराले हाम्रो कुरा प्रेडिक्सनहरू कति मिल्छ, अब अर्कोचोटि आउँदाखेरि हामी त्यतिखेर विश्लेषण गरौँ। ल, आज बेलुकाको म्याच हेरेपछि चाहिँ वर्ल्ड कपको जरोले छ्याप्पै छोला अनि हामी अरू कुरामा विश्लेषण गर्न सकेला।
हुन्छ।
हस्।